वीरेन्द्र सिंह धामी। म तपाईँहरूलाई चाहिँ यो मिटिङ कसरी क्रिएट गरिसकेपछि भित्र सेटिङहरू कसरी गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। अघि नै आदि उसमा अघि नैको भिडियोमा आदि सिकाएको छु, यसमा चाहिँ अब आदि गर्छु। च्याटिङसम्म कुराहरू भइसकेको छ। अब स्क्रिन सेयरको कुराहरू है, स्क्रिन सेयर हामीले कसरी गर्ने त, अर्थात् पढाउँदाखेरि हाम्रो स्क्रिन चाहिँ स्टुडेन्टसम्म कसरी पुर्याउने त, अर्थात् हाम्रो यहाँ पढाउन गइरहेको मेटेरियल भनेको हाम्रो स्लाइड चाहिँ स्टुडेन्टलाई कसरी सो गर्ने है, ती कुराहरू स्लाइड लगायत अन्य कुराहरू चाहिँ कसरी देखाउने भन्ने कुरा गइरहेको छु। यसको लागि सेयर स्क्रिनमा क्लिक गर्नुहोस् पहिला। अनि तपाईँहरूको अब यो स्क्रिन हो है, यो स्क्रिनमा क्लिक अलरेडी यो सिलेक्ट भएको छ, त्यो स्क्रिनमा सिलेक्ट भएको छ। अनि त्यसपछि मैले के गरेँ त, यहाँ सेयर गरिसकेँ। सेयर गरिसकेपछि के भयो, मेरो स्क्रिन सेयर भयो है। स्क्रिन सेयर गरिसकेपछि अब स्क्रिनमा भएको कुन चाहिँ डकुमेन्ट तपाईँले सो गर्न खोजिरहनु भएको हो, त्यो डकुमेन्टको चाहिँ हामीले यता सो गर्नु पर्यो। जस्तो मैले यो फोल्डर चाहिँ अब ओपन गरेँ, जुनसुकै फोल्डर पनि ओपन गर्न सक्नुहुन्छ है। This is radar भन्ने है, मेरो एउटा रेडार भन्ने सब्जेक्ट हो मैले पढेको। मैले रेडार भन्ने सब्जेक्ट तपाईँलाई चाहिँ यता सो गर्न खोजिरहेको छु। यो सब्जेक्टको कन्टेन्ट है, अब this is the book radar by के भन्छ यो मौलिक शाह है, मौलिक शाहबाट सबैको प्रिन्सिपल अफ अपरेसन। अब यो यसरी तपाईँहरू पढाउन सकिन्छ यहाँबाट है। यी कुराहरू चाहिँ यसरी पढाउने, स्टुडेन्टलाई चाहिँ यसरी भनौँ न हामी यसरी पढाउन सकिन्छ। यी कुराहरू यसरी अब आफ्नो स्लाइडहरू यसरी देखाएर पढाउन सकिन्छ। यसरी सेयर गर्ने अनि यसलाई चाहिँ यसरी अफ गर्ने है। अफ गर्ने, हाम्रो स्लाइड सेयर नै भइरहेको छ। यो स्टप सेयरिङ हो, अहिले हामी स्टप सेयरिङ गरेका छैनौँ, यसलाई अलिक माथि गरेँ मैले है। अब मेरो कम्प्युटरको मेटेरियल देखिरहेको छ, यसलाई चाहिँ स्टप सेयरिङ यति नै हो। अब स्टप सेयरिङ गर्ने कुराहरू अरू तपाईँलाई जे जे मन लाग्छ, जस्तो कम्प्युटरभित्र छिर्न मन लाग्यो भने कताको कुराहरू के देखाउने हो होइन, यो you can है। जस्तो मैले एकाडेमिक्सको कुराहरू, मैले एन्टेना भन्ने मेरो सब्जेक्ट छ, एन्टेना भन्ने सब्जेक्टको तपाईँलाई डकुमेन्ट जस्तो एन्टेना एन्ड वेभ प्रोपागेसन भन्ने बुक हो यो पनि है, जनाब है, मेरो बुक हो यो बुक, यो ई बुक्स है। यसरी अब तपाईँहरू चाहिँ स्टुडेन्टलाई चाहिँ अब भनौँ न मेटेरियलहरू जे जति छन् सबै कुराहरू यसरी देखाउन सकिन्छ। यसै गरी स्लाइड्सहरू है, ओके, यति गर्न सकिन्छ। यो भयो स्लाइड सेयरिङको कुराहरू। मैले स्लाइडलाई अफ गरिदिएँ है त, सेयर कुराहरू अफ, स्लाइड सेयर अफ गरिदिएँ। म फेरि जाउँला, यो अफ गरेँ। अब मैले यति कुराहरू भयो यो बुकको आफ्नो भनौँ न आफ्नो कम्प्युटरमा भएको कुराहरू सेयर गर्ने कुराहरू। त्यसै गरी मैले अब यसमा अलिकता अरू कुराहरू पनि सिकाउँछु। जस्तै यो व्हाइट बोर्ड, व्हाइट बोर्ड भन्ने कि व्हाइट बोर्ड भनेको हाम्रो कलेजको व्हाइट बोर्ड जस्तै है, जसमा हामी के गर्छौँ त, अब यसमा जस्तो हामीले कुनै ग्राफहरू बनाउनु पऱ्यो भने यता जाने है। अब यो ग्राफ बनाउदाखेरि स्ट्रेट लाइन ग्राफ हो कि कर्भ ग्राफ हो, कर्भ भने यसमा क्लिक गर्ने, स्ट्रेट लाइन भने यसमा है। मैले यस्ता स्ट्रेट लाइन बनाउनु चाहे कुन कलरको बनाउने, जस्तो यस्तो गरेँ, by default colour black हुन्छ, अनि कलर चाहिँ यसमा चुज गर्नु पनि मिल्छ है। ल अलिकता यसमा मैले जोइन गरेँ। जस्तो मेरो ऱ्याम सिग्नल छ, सपोज यस्तो टाइपको ऱ्याम सिग्नल छ भने यो सिग्नललाई हामीले कसरी बनाउने त, सरी यसो गर्ने, यहाँ क्लिक गर्ने, this is the RAM signal, यहाँ जोडाउनु है, यसो ऱ्याम सिग्नल, यो ऱ्याम सिग्नल हो। अब यसैमा चाहिँ स्ट्याम्प है, स्ट्याम्प गरेर गर्न सकिन्छ। इरेजर यहाँ छ, अनि फर्मेट अब कस्तो कलरको हो होइन। अर्को कुरा जस्तो मैले ऱ्याम सिग्नलको यताको डेटा हेर्न खोजिरहेको छु भने यसलाई यसो गरौँ, यसो गरौँ है, यहाँको डेटा यो पोइन्टमा भ्यालु हेर्न खोजिरहेको छु भने this यहाँबाट यहाँ जाने भयो, this point, यहाँ पोइन्ट है, this is x y axis and this is x axis, this is time axis. और कुनै सिग्नलको टाइम एक्सिस हो भने यो चाहिँ के हो त, सिग्नलको एम्प्लिच्युड एक्सिस। मैले x variation of x with time, this is amplitude axis है, this is zero. यसरी पनि अब धेरै कुराहरू यहाँबाट यो अब अहिले मैले माउसले गरेको हुनाले अलिकता यो अब यो कलर हो, यहाँबाट चुज गर्न सकिन्छ, डिफ्रेन्ट कलर हो है, जुन कलर तपाईँलाई चाहिँ आवश्यक पर्छ त्यसरी यो कलर हो। जस्तो यो पोइन्टको भेरिएसन हेर्न मन लाग्यो भने यो पोइन्टको यसरी हेर्ने है, आवश्यक आफूलाई जे जस्तो पऱ्यो यसरी स्टुडेन्टलाई चाहिँ अब हामी यसरी गाइड गर्न सक्छौँ यो कुराहरू। अन्य यस्तै जस्तो इरेजरको कुराहरू भयो, हामीलाई कहीँनिर मेटाउनु मन लाग्यो भने यसरी मेटाउने है।
अनि फेरि थप्ने है। अब टेक्स्टका कुराहरू यहाँनिर हामी टेक्स्ट पनि राख्न सक्छौँ, यो ग्राफ के के सम्बन्धी हो है। जस्तो टाइम सिग्नल एनालाइसिस, मैले यो टेक्स्ट ऱ्यान्डमली लेखेँ है। यसरी अब तपाईँहरू चाहेको कुराहरू यसरी चाहिँ अब यो कुराहरू गर्न सकिन्छ। अब सेभ गर्ने, यो पुरैलाई चाहिँ यसरी सेभ गर्ने भए चाहिँ यसरी यहाँ सेभ गरेर यो सेभ गर्न सकिन्छ। सो इन फोल्डर अब यो कम्प्युटरमा सेभ भएको हो, एकचोटि क्लिक गर्ने बित्तिकै यसलाई डिलिट गर्नु मन लाग्यो भने यता क्लिक गर्ने है। यो रिडु अन्डुका कुराहरू हुन्, हामीले यो पेन्टमा चला जस्तै हो। टेक्स्टका कुराहरू भयो, ड्रका कुराहरू, यो सामान्य कुराहरू हो है। यसलाई मैले क्लियर गर्नु पऱ्यो भने, पुरैलाई हटाउनु पऱ्यो भने यसलाई गर्ने, क्लियर अल ड्रइङ गर्ने भने यता अरू अप्सनहरू यता छँदैछ है, पढेर गर्न सकिन्छ। मैले अल ड्रइङ क्लियर गरिदिएँ, it's okay. यति नै हो सेयर स्क्रिन है। ओके, मैले अफ गरिदिएँ, it's okay. Thank you for watching. अब अर्को रेकर्डको कुरा यसरी यसलाई चाहिँ रेकर्डमा क्लिक गर्ने। अब रेकर्ड क्लाउडमा गर्ने हो कि रेकर्ड कम्प्युटरमा गर्ने हो, लोकली गर्ने भए कम्प्युटरमा गर्नु पऱ्यो है। यो अनम्युट मेरो म्युट भएको छ, त्यो भएर यसलाई चाहिँ यसो गर्नुपर्छ है। गर्नलाई चाहिँ रेकर्ड गर्नलाई अनि यहाँ क्लिक गरेपछि रेकर्ड हुन्छ है। म अहिले म्युट गरिदिउँ, अनम्युट गर्दिनँ, यसो गर्न सकिन्छ है। यो रेकर्ड भइसकेको छ, यहाँ सुरु भइसकेको छ यो रेकर्ड। अब यसलाई रेकर्डलाई पज गर्ने, रिएक्सन भनेको जस्तो यो यसो गरेपछि साथी यहाँ पनि आयो र यो साथीलाई पनि जान्छ है तपाईँहरूकोबाट। यो तपाईँ यदि एटेन्डी हो भने अर्थात् पार्टिसिपेन्ट हो भने यसो गर्ने बित्तिकै तपाईँको होस्टलाई जान्छ है। अहिले मैले आफैले गरिरहेको छु होस्ट, यहाँ म आफै होस्ट बनिरहेको छु, तर ऊ छैन, मेरो एटेन्डी कोही पनि छैन यता है। It's okay. बाँकी कुरा म नेक्स्ट स्लाइडमा ल्याउँछु, सरी नेक्स्ट भिडियोमा राख्छु। अहिले यति गरौँ है यो उसको कुराहरू नेक्स्ट स्लाइडमा राखौँ। हस्, thank you for watching.